क्लास 8 ओप्टी म्याथ एक्सर्साइज 3 पेज नम्बर 47 पार्ट 1 एड गर्नु छ, जोड गर्नु छ। ल यहाँ छ 3 root over 5 plus 2 root over 5। यो रुट 5 रुट 5 कमन छ, यसलाई कमन के लिने? कमन लिने। कमन के आउँछ? रुट 5 रुट 5। त के लिने कमन? रुट 5 रुट 5 कमन लिने। त के बाँच्यो? बाँच्यो यहाँ 3, यहाँ 6, 2 भयो। अब हेर तिमीहरूले रुट 5 त कमन छ, अनि हेर 3 र 2 5 के हुन्छ? 5 के हुन्छ? 5 गुणा 5, अर्थात् के भयो? यसले 5ले अगाडि लेख्ने त के भयो? 5 रुट 5 एन्सर भयो। ल भयो। अब हेर नम्बर 2 के? नम्बर 2 मतलब नम्बर बी, नम्बर बी यहाँ छ बीमा 3 रुट 7 प्लस 5 रुट 7, रुट 7 कमन छ, यसलाई कमन ल्याऊ। हेर तिमीहरूले रुट 7 कमन आयो, के बाँच्यो यहाँ? 3 प्लस 5 भयो। अब हेर तिमीहरूले के भयो? 5 रुट 7 भयो। अनि के हुन्छ यहाँ? 3 र 5 कति हुन्छ? 8, अर्थात् रुट 7 गुणा 8 मतलब के भयो? 8 रुट 7 एन्सर भयो। ल यसपछि तिमीहरूले नम्बर सीमा ल ल अब यहाँ छ रुट 12 प्लस रुट 27। अब हेर यसले तोड, यसलाई के हुन्छ? यहाँ तोड 12 के हुन्छ? 2 छक 12, 2 2 3 6, के भयो? 2 2 3, 2 2 3, अर्थात् 2 गुणा 2 गुणा 3 भयो। अब हेर यहाँ छ 27, रुट 27, 27 लेख। के हुन्छ? 3ले जान्छ, 3 नमा 27, फेरि 3ले जान्छ, 3 तिर्का 3 तिर्का 9, 3 तिर्का 9 भयो। यहाँ लेख 3 गुणा 3 गुणा 3 भयो। अब हेर तिमीहरूले, अब हेर यहाँ दुईटा दुई छ, 2को स्क्वायर प्लस 3 हुन्छ। यहाँ तिनवटा 3 छ, त दुईटाको स्क्वायर गर, मतलब 3 स्क्वायर, 3को स्क्वायर गुणा 3 भयो। अब हेर तिमीहरूले, अब हेर यहाँ दुईको स्क्वायर छ, स्क्वायर यसलाई निकाल्ने बाहिर, बाहिर निकाल्छौ त के भइहाल्छ? 2 स्क्वायर छ बाहिर आउँछ त के भइहाल्छ? 2 भइहाल्छ। 2 √3, root 2 √3, 2 √3। यहाँ र यहाँ के छ? 3को स्क्वायर छ, यहाँ रुट छ, 3को स्क्वायर छ, यहाँ रुट छ, त के बाहिर आउँछ? के भइहाल्छ? बाहिर आएपछि हुन्छ रुट ए सरी 3 3, अनि यो स्क्वायर छैन त रुटमा रहिहाल्छ। ल हो, रुट 3 के भयो? रुट 3 जुन स्क्वायर छ त्यसले बाहिर आउने। अब त्यहाँ आयो root 2 √3, 2 √3 plus 3 √3। अब हेर, अब तिमीहरूले रुट 2 √3, √3 र 3 √3 कति भइहाल्छ? 2 र 3लाई जोड्ने, 2 र 3लाई जोड्ने, 2 र 3लाई जोड्ने 5 5 हुन्छ त 5 √3 भयो, 5 √3, 5 √3। ल एन्सर भयो। ल यसरी कमन लिए पनि बनिहाल्छ, यसो पनि बनिहाल्छ। ल अब नम्बर डी। ल यता तिमीहरूले यहाँ छ 2 अनि डिग्री 3 छ, कति डिग्री छ त 3 डिग्री छ। लेख्ने यहाँ रुट 4, रुट 4। ल 3 डिग्री रुट 4। अब हेर यहाँ छ 7, 7 छ हैन, यहाँ 32 के छ? 32 छ, 32 गर त यहाँ 32को के भइहाल्छ? गर्छौ त 16 आउँछ, फेरि दुईले गर 8 आउँछ, दुईले गर 4 आउँछ, दुईले गर 2 आउँछ, भयो। ल यो दुईटा छ, यो तीनवटा छ, यो दुईटा छ, यो तीनटा छ, यो दुईटा छ। यहाँ 3 के छ? 3 डिग्री, के 3 डिग्री त लेख तिमीहरूले। यहाँ तीनवटा छ त लेख तिमीहरूले 3, त 2को पावर 3, 2 पावर 3, अनि यहाँ दुईटा छ, दुईटा छ त 2 र 4 लेखिहाल, भयो। अब हेर यता छ 3 डिग्री छ, यो यहाँ छ 108, 108, 108 छ त हेर तिमीहरूले 108लाई बनाऊ त 108। अब हेर के हुन्छ यहाँ 5 4 54, फेरि दुईले गर कति हुन्छ?
27, फेरि 3ले गर 9, 3ले गर 3। अब हेर, यो दुईटा छ, यो तीनवटा छ। हेर, यहाँ कति डिग्री छ? यहाँ 3 डिग्री छ। कति डिग्री? 3। तिनवटा छ त लेख्ने यहाँ। ल, 3 पावर 3 भयो। अब हेर, अनि यता के छ? दुईटा दु छ, के भइहाल्छ? 4, 4 भइहाल्छ, लेख्ने 4 भयो। अब हेर तिमीहरूले, अब हेर, यो त आउट, यो बाहिर आउन सक्दैन, यो बाहिर आउन सक्दैन, किनभने यो 3 छ, यहाँ 4 छ। यसको पावर 3 छैन। पावर 3 भएको भए बाहिर आउन सक्थ्यो, तर पावर 3 छैन त त्यस्तै रहिहाल्छ। त के लेख्ने यहाँ? 2 डिग्री 3, यहाँ 4। अब हेर, यहाँ लेखेको तिमीहरूले यो 7 छ, 7 लेख भयो। यहाँ छ डिग्री 3 छ, यहाँ पावर 3 छ, यहाँ डिग्री 3, यहाँ पावर 3। यो बाहिर, यो के हो? बाहिर आयो। के आयो? बाहिर आयो। त बाहिर आएपछि के भइहाल्छ यहाँ? यो बाहिर आउँछ। अनि बाँच्छ भित्र के? बाँच्छ डिग्री 3 अनि भित्र 4 भयो। पावर मिल्यो, डिग्रीको पावर छ भने बाहिर आयो, यसको पावर मिलेन, बाहिर आउँदैन। अब तिमीहरूले यहाँ यो डिग्री 3 छ, यो डिग्री 3 छ, पावर 3 छ, त डिग्री र पावर मिल्यो भने यो बाहिर आइहाल्छ। यो र यो मिल्यो, यो बाहिर आइहाल्छ। के भयो? 3। अनि यो यसको पावर र डिग्री मिल्दैन, यसको पावर र डिग्री मिल्दैन, त के भइहाल्छ? भित्रै रहेछ। त के भयो? 3 भयो। अब हेर, 2 अनि 4 छ यहाँ। यहाँ के छ? 7 दुना 14, 14। यहाँ छ डिग्री 3, यहाँ 4 भयो। यहाँ छ 3 अनि यहाँ डिग्री 3, यहाँ 4 हुन्छ। अब तिमीहरूले अब हेर तिमीहरूले, यो 4 छ, 4 छ, 4 छ, डिग्री मिल्छ, डिग्री मिल्छ। यो 3 छ, 14 छ, 2 छ। त्यो के गर्ने तिमीहरूले? हेर, यो यसलाई कमन लिने, यसलाई कमन लिने, कमन लिने त 3 डिग्री यहाँ रुटमा 4 छ भयो। अनि कमन के आउँछ? के आउँछ भित्र? यहाँ 2 छ, यहाँ 14 छ, यहाँ 3 छ भयो।
अर्थात् के भइहाल्यो यो? 2, 2 र 14 16, 16, 17, 18, 19, 19। के भयो? 19। त लेख्ने यहाँ 19। अनि यो यता लेखिदेऊ 4 भयो। ल, यो एन्सर भयो। ल, ल, यहाँ छ दुईमा छ सब्ट्र्याक्ट। के सब्ट्र्याक्ट अर्थात् घटाउ गर। के गर? घटाउ गर। यहाँ छ 5 root 7, 5 root 7 minus 2 root 7, 2 root 7। अब यहाँ रुट 7 कमन छ, रुट 7 कमन छ त कमन ल्याऊ। हेर त रुट 7, रुट 7 कमन छ त कमन ल्याऊ त के बाँच्यो यहाँ? 5 माइनस 2 भयो। अब हेर, 5बाट 2 घटाउ छ त्यो के बाँच्छ? 3, त गुणा 3 भयो। अर्थात् यहाँ लेख 3 रुट 7 एन्सर भयो। ल, यसपछि बी नम्बर बनाऊ। ल, यहाँ छ 4 माइनस 4 root 8, 4 root 8, 4 root 8 minus root 15, root 15। अब हेर तिमीहरूले यहाँ लेख 4। अब हेर यहाँ लेख तिमीहरूले यसको फ्याक्टर गर, फ्याक्टर गर। 8 को फ्याक्टर के हुन्छ गर त? 2 चौको 8 हुन्छ, 2 न 4, 2 दुना 4, 2 गुणा 2 गुणा 2 भयो। अर्थात् के लेख्ने यहाँ? 2 गुणा 2 गुणा 2 भयो। यसपछि यसको फ्याक्टर गर। के छ यहाँ? 50, 2ले गर त 25, फेरि 5ले गर त 5 5 25, दुना 50। यहाँ लेख 2 गुणा 5 गुणा 5 आयो। अब हेर तिमीहरूले यहाँ यसको स्क्वायर गर, दुईटा मिल्छ, स्क्वायर गर त 4 अनि दुको स्क्वायर अनि यहाँ 2 भयो। 2 दुना 4 दुना 8, 2 दुना 4 दुना 8 भयो। यता हेर, यहाँ मिल्छ यो, 5को स्क्वायर गर, 2 गुणा 5को स्क्वायर भयो। अब हेर तिमीहरूलाई यसमा के कमन आउँछ? यो स्क्वायर हो, स्क्वायर हो भने यो डिग्री के छ? 2 छ। यहाँ के छ? केही पनि दिएको छैन त 2 के मान्ने? 2 मान्ने। डिग्री र स्क्वायर मिल्यो भने, डिग्री र पावर मिल्यो भने बाहिर आइहाल्छ। र यो स्क्वायर छ, स्क्वायरमा छ त बाहिर आयो त के गर्ने? 4, यसलाई बाहिर निकाल त भइहाल्छ 2। यो यसको पावर मिलेन, 2 छैन, यसको पावर भित्रै रह्यो त 2 भयो। भयो। अब हेर, यो स्क्वायरमा छ, स्क्वायर छ भने बाहिर कहाँ आयो? बाहिर आयो, बाहिर आयो त लेख्ने यहाँ 5। अनि यो स्क्वायरमा छैन, यो के गर्ने? भित्रै लेख, के लेख? भित्रै लेख। अब हेर, अब के भइहाल्छ यो? 4 दुना 8, 8 भयो, 8 8 अनि पावर 2। यहाँ हेर, 5 पावर 2 भयो। अब हेर, यो 2 रुट 2 कमन छ, रुट 2 कमन छ, यसले कमन ल्याऊ। हेर, यहाँ लेख्ने यो, यहाँ 8 छ, यहाँ 5 भयो। यो 2 कमन छ, यहाँ लेख रुट 2 भयो। अगाडि लेख पनि हुन्छ, पछाडि लेख पनि हुन्छ, कुनै फरक पर्दैन। यहाँ हामी अगाडि लेखेका छौँ, यहाँ पछाडि लेखेका छ, केही फरक पर्दैन। अब के हुन्छ? 8बाट 5 जान्छ, के बाँच्छ? 3, के 3 रुट 2 भयो। यो भयो एन्सर। ल, यसपछि सी नम्बरमा आउने। नम्बर सी यहाँ भन्छ रुट 27 माइनस 3 रुट 48। अब हेर तिमीहरूले, यसको खण्डीकरण गर, यसको खण्डीकरण गर त के भइहाल्छ? 27 के हुन्छ? 3ले गर्ने 3 आमा 27, फेरि 3ले गर्ने 3 तिरिका 9 भयो। अब हेर, 3 3 3 भयो, लेख्ने यहाँ 3 गुणा 3 गुणा 3 भयो। अब हेर, यहाँ 3 छ, 3 लेख्ने, यहाँ 48 छ, यहाँ लेख्ने 48। अब हेर कतिले गर्ने? 2ले, त 2 24 हुन्छ, फेरि 2ले गर्ने 12 हुन्छ, फेरि 2ले गर्ने 6 हुन्छ, फेरि 2ले गर्ने 3 आयो। अब हेर के लेख्ने? 2 2 2 2 3, त लेखे यहाँ 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 3 भयो। अब हेर तिमीहरूले, अब हेर यहाँ 3 3 3 छ, त दुईटाको स्क्वायर भइहाल्छ, 3 स्क्वायर। यसलाई त लेख्ने 3 को स्क्वायर गुणा 3 भयो। यसको स्क्वायर भयो, किनभने यहाँ रुटमा छ, यो केमा छ? रुटमा छ। अब हेर, यहाँ 3 त पहिलेदेखि छ। अब हेर, यहाँ 2 गुणा 2 छ, त के गर्ने यहाँ? 2 को स्क्वायर। के गर्ने? 2 को स्क्वायर। फेरि यहाँ 2 गुणा 2 छ, त्यो के गर्ने? 2 को स्क्वायर भयो। यहाँ 3 छ, के गर्ने? 3 लेख्ने भयो। अब हेर, यो स्क्वायरमा छ, यो बाहिर आइहाल्छ, बाहिर आइहाल्छ। कहाँ आइहाल्छ? बाहिर, रुट बाहिर। के रुट बाहिर? त के लेख्ने? 3। अनि यो यसमा स्क्वायर छैन त त्यही रहिहाल्छ, रुटमै रहिहाल्छ, रुटमै रहिहाल्छ। अब हेर, यहाँ छ 3, यसको स्क्वायर छ त रुट बाहिर आयो, रुट बाहिर आयो त लेख्ने 2। यसको पनि स्क्वायर छ, यो पनि रुट बाहिर आइहाल्छ, त के लेख्ने यहाँ? प्लस 2 भयो। यसको स्क्वायर छैन, यसको स्क्वायर छैन, त्यही रहिहाल्छ, रुटमै रहिहाल्छ, लेख्ने 3। अब हेर तिमीहरूले, अब हेर, 3 अनि 3 को रुट। अब हेर, 3 दुना 6 दुना 8, 3 दुना 6 दुना 12, 3 दुना 6 दुना 12, 12 रुट 3, 12 रुट 3 भयो। अब हेर तिमीहरूले यसमा हेर, अब हेर, यी रुट 3 कमन छ, रुट 3 कमन छ, त लेख्ने यहाँ, लेख्ने यहाँ रुट 3। यहाँ के छ? 3 छ। यहाँ के छ? 12 छ। अब हेर त के भइहाल्छ यो? हेर त 12बाट 3 घटाउ कति भइहाल्छ? 9, 9, 10, 11, 12, माइनस 9 रुट 3 एन्सर भयो। ल अब हेर अर्को नम्बर। अब ल यहाँ लेखेको छ number D, degree 4, degree 4, degree 4 root x वाइको पावर 5, डिग्री 4 रुट एक्सको पावर 5 इन्टु why. अब हेर तिमीहरूले, अब हेर यहाँ डिग्री 4 छ लेख्ने भयो, यहाँ एक्स छ अनि वाइको पावर 5 छ त लेख्ने यहाँ वाइको पावर 4 इन्टु वाइको पावर 1।
भयो। 4 1 5 भइहाल्छ, भयो। अब यता लेख तिमीहरूले, यहाँ डिग्री 4 छ त 4 लेख, भयो। अब हेर, एक्सको पावर 5 छ त यस्तो लेख, यहाँ डिग्री 4 छ, एक्सको पावर 4 इन्टु यसको पावर 1 भयो, 4 1 5 भयो। अनि यहाँ वाइ, ठिक छ। अब हेर, जसको डिग्री मिल्छ, जसको पावर मिल्छ डिग्रीसँग आउट हुन्छ, जसको पावर डिग्रीसँग मिल्छ बाहिर बाहिर आइहाल्छ। यसको पावर मिल्यो त बाहिर आयो, त के भयो? वाइ। के भयो? वाइ। अनि यहाँ 4 छ। अब हेर, यहाँ के बाँच्यो? एक्स, why power 1 छ त खालि वाइ लेखे भइहाल्छ, भयो। अब हेर, यहाँ यो डिग्री हो, यो पावर हो, डिग्री पावर मिल्यो त यो बाहिर बाहिर आइहाल्छ, बाहिर आइहाल्छ। के भयो? एक्स, एक्स भयो। अनि यता लेख तिमीहरूले why degree 4, अनि यहाँ एक्सको पावर 1 छ त एक्स लेखे भइहाल्छ, एक्स लेखे भइहाल्छ। यो वाइ छ त वाइ लेखे भइहाल्छ, मिल्यो। अब हेर, यसपछि यो कमन छ, यो र यो कमन छ त लेख्ने यहाँ वाइ छ, एकछिन यहाँ लेख्ने, कमनलाई कमन बाहिर खिच त के भइहाल्छ? 4 छ, एक्स why भयो। यता के आयो? कमन त यता गयो, यहाँ के बाँच्यो? वाइ। यहाँ के बाँच्यो? एक्स। यो एन्सर भयो। ल, अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।